इलाम 2मा नेपाली काङ्ग्रेसले सुरुवाती अग्रता लिएको छ। प्रतिनिधि सभाको उपनिर्वाचन अन्तर्गत भएको यो मत परिणाम अन्तर्गत काङ्ग्रेसका डमरबहादुर खड्काले 657 मत प्राप्त गर्दा नेकपा एमालेका सुहाङ नेम्वाङले 534 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले 187 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 115 मत प्राप्त गरेका छन्। यो मत नतिजा फाकफोकथुम वडा नम्बर 1 को गणना हुँदाको मत नतिजा हो, जहाँ 1538 मत प्राप्त भएको थियो, जस अन्तर्गत यी चारजनालाई यसरी मत बाँडिएको छ। तर उक्त स्थानमा माधव कुमार नेपाल नेतृत्वको पार्टी एकीकृत समाजवादीलाई भने मत शून्य आएको छ। कलम चिन्हका उम्मेदवारले कुनै पनि मत प्राप्त गर्न सकेका छैनन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4 मत, स्पिकर चुनाव चिन्हलाई 3 मत, मादल चुनाव चिन्हलाई 1 मत, भाले चुनाव चिन्हलाई 1 मत, तीर चुनाव चिन्हलाई 1 मत, गोरुगाडालाई 3, मौरीलाई 0, सडकोषलाई 0, डोजर 3, महिला 0, सिरिन्ज 9, माछा 0, कैँची 1 र अनुहारलाई 3 मत प्राप्त भएको छ। उता बझाङको प्रदेशसभा उपनिर्वाचनमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 403 मत गणना हुँदा एमालेका दमन भण्डारीले 157 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका अभिषेक सिंहले 132 मत प्राप्त गरेका छन्। यता नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 51 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका जनक बुढाले 47 मत प्राप्त गरेका छन्।